एउटा सानो टोकाइले मानव शरीरलाई केही मिनेटभित्रै पक्षाघात गराएर मृत्युको मुखमा पुर्याउन सक्छ। के तपाईलाई थाहा छ, संसारको सबैभन्दा विषालु सर्पको एक थोपा विषले एकैपटक 100 जना मानिस वा 250,000 मुसा मार्न सक्छ? यो कुनै कथा होइन, बरु जीव विज्ञानको एउटा चकित पार्ने वास्तविकता हो। कल्पना गर्नुहोस्, यस्तो शक्ति बोकेको जीव हाम्रो पृथ्वीमा कतै लुकेको छ। आज हामी त्यसै सर्पको बारेमा गहिरो अध्ययन गर्नेछौँ जसलाई वैज्ञानिकहरूले संसारकै सबैभन्दा विषालु मानेका छन्। सर्पको विषालुपन नाप्ने एउटा विशेष वैज्ञानिक मापदण्ड छ जसलाई LD50 भनिन्छ। यो मापदण्डले कति विषले आधा परीक्षण गरिएका जनावरहरूलाई मार्न सक्छ भन्ने कुरा जनाउँछ। जति कम LD50 हुन्छ, त्यति नै विष शक्तिशाली मानिन्छ। यसरी हेर्दा सबैभन्दा धेरै विष उत्पादन गर्ने सर्प सबैभन्दा विषालु नहुन पनि सक्छ। विषालुपनको कुरा गर्दा विषको मात्रा भन्दा पनि त्यसको रासायनिक गुण र शरीरमा पार्ने प्रभाव बढी महत्त्वपूर्ण हुन्छ। धेरैजसो अध्ययन र वैज्ञानिक वर्गीकरणका आधारमा इनल्याण्ड टाइपनलाई संसारको सबैभन्दा विषालु सर्प मानिन्छ। यसलाई फियर्स स्नेक वा वेस्टर्न टाइपन पनि भनिन्छ। यो सर्प अस्ट्रेलियाको मध्य भागका सुक्खा र अर्ध सुक्खा मैदानहरूमा पाइन्छ। यसको रङ हल्का खैरोदेखि गाढा खैरोसम्म हुन्छ, जसले यसलाई सुक्खा जमिनमा सजिलै लुक्न मद्दत गर्छ।